अब उमेर पुग्नेलाई नागरिकता पायो। फेरि त्यहाँ अब यस्तो समस्या छ, अब फिल्ममा देखिन्छ नि त्यो डाकु जस्तो भनिन्छ कि रातमा अब पहरा गर्नुपर्छ, डाकु आउँछ भनेर, त्यसै हामी त्यो जोगाउनु पर्छ। त्यहाँ सिमाना बसेर जोगाउनु पर्छ।
सिमानामा
अब त्यहाँ मान्छेहरू आएन, यहाँ नागरिकताको लागि पठाइयो, हामी जाउँ, तिम्रो नागरिकता बनाऊ, तबसम्म हामी बचाउँछौँ। अब तिनीहरू आउँछन्, बनाउँछन्, दुई चारजना दसजना बन्दै गयो बन्दै गयो, तर हामी त्यो टोली गयो, गोली गएपछि हामी वञ्चित भयौँ। त्यतै वञ्चित भएको अहिले हाम्रो लगभग 320 घरधुरीमा 120 घरधुरी अहिले पनि नागरिकता छ
नागरिकता छैन, जग्गा आफ्नो नाममा छैन, जग्गा छ।
छैन।
इन्डियाले तपाईँहरूलाई इन्डियाको आधार कार्ड लिनलाई अफर गर्यो, तर नेपालको तर्फबाट अहिलेसम्म तपाईँले गरेको छैन।
गयो।
तर त नेपाली नै तपाईँहरू हुन किन चाहनु हुँदैछ भाइ?
अब हाम्रो यो माटो हो, हामी देशभक्त हो, सुरुदेखि लडेर आएको छौँ, त्यो हाम्रो बलिदान त्यहाँ बहुत छ, हाम्रो खुन बहुत बगेछ र यो नागरिकता हामीले सरकार किन्दैछौँ, यो त खुद हामी सवाल गर्न आएको छौँ। हाम्रो पुर्खाहरू मरेन, हाम्रो पुर्खाको 3 पुस्ता गयो, हाम्रो हजुरबुवा लड्नुभयो, बुवा हाम्रो एज भयो, म पनि 27 वर्षको भएँ। अब मेरो पुर्खाहरू पनि त्यही गर्नु भएर हाम्रो हक अधिकार पनि छ, हाम्रो पनि त परिवार हुनुहुन्छ, हामीले पनि त पढ्न लेख्ने अधिकार छ। अब सरकार के यो के अब गर्ने, हाम्रो पुर्खाहरूले पनि यस्तै लडिराख्ने भनेर आवाज उठाएको थिएँ।
मर्ते दम तक नेपाली भएर मर्ने भनेर काठमाडौँ आउनुभयो तपाईँहरू, पैसा लिएर जाने हो।
हजुर, पैसा लिएर।
यो आन्दोलन संयोजन तपाईँले गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर,
टोली छ तपाईँहरूको, खानुपर्ने होला, बस्नुपर्ने होला, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब हाम्रो व्यवस्था भनेको हाम्रो त्यो अब कृषि भएको ठाउँ हो। अब हामी जोत भोग गर्छौँ भने अन्य निस्किन्छ, हाम्रो अन्यहरू त्यो जुटाएर आयौँ। अनि पैसा व्यवस्था यताउतिबाट हाम्रो म्यानेज गऱ्यौँ, केही नभएर आफ्नो कसैले गहना बेच्यो, कसैले आफ्नो
गहना बेचेर यहाँ आउनुभयो तपाईँहरू,
अब हाम्रो बाध्य हुन्छ। अब त्यस्तो हाम्रो अब लगानी छैन नि कि हामी गरिहाल्यौँ नि, हाम्रो एउटा मात्र त्यो कुरा छैन नि। अब यता हामी आएपछि अब एक महिनापछि यहाँ बाढीको ठुलो समस्या हुन्छ। अब बाढी अब त्यहाँ टटबन्द बनिरहेको छ।
आफ्नो गहना बेचेर सीमा सुरक्षाको लागि, आफ्नो पहिचानको लागि तपाईँहरू आउनु भएको छ। यो कति गम्भीर कुरा छ। सरकारी पक्षबाट तपाईँहरूले अहिलेसम्म केही आश्वासन, केही कुरा आएको छैन यहाँ तपाईँ आउँदै गर्दाखेरि अहिले आजको दिनमा केही आएको छैन अहिलेसम्म।
सरकारी पक्षबाट त अहिलेसम्म केही आएको छैन।
यो आन्दोलन अब कति दिनसम्म हो, कहाँसम्म लाने सोच यो आन्दोलन?
यो हाम्रो माग नहुनेसम्म निरन्तर कार्य
आन्दोलन माइतीघरमा भइरहन्छ, हट्नेवाला छैन।
भइरहन्छ, हट्नेवाला छैन।
एउटा म प्रश्न सोधौँ जस्तो लाग्यो।
हुन्छ, हस्।
जस्तो अस्ति देशको प्रधानमन्त्रीले चाहिँ जुन नेपालले पनि हामी सीमा मिचेको छौँ भनेर भनिसके पछाडि त्यसको भोलिपल्ट चाहिँ भारतीयहरूले आएर तपाईँहरूलाई झन् बढी दुःख दिए भन्ने खालको कुराहरू पनि आइरहेछन्। यहाँबाट हामीले समाचारहरू मात्रै सुनेका हौँ, तपाईँहरू त त्यहीँ प्रत्यक्ष भूमिपुत्र पनि हो, त्यहाँ भोगिरहनु भएको छ। वास्तवमा भन्ने हो भने देशको प्रधानमन्त्रीले दिएका ती अभिव्यक्तिपछि थप तपाईँहरूलाई पीडा भएको के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
म अघिदेखि सुस्ताको इतिहास त भनिरहेको थिएँ, 2020देखि नै पीडितमा छौँ। यिनीहरू 2020देखि नै यिनीहरू अत्याचार गरेको होइन, प्रधानमन्त्री भन्न बित्तिकै तिनीहरू आएको होइन, यो सुरुदेखि नै हामी पीडा भोगिरहेको छौँ। उहाँ भन्न बित्तिकै आएको एकदमै होइन त्यो। अब उहाँले भनेको यो कुरा बहुत सेन्सिटिभ हो। प्रधानमन्त्री पदमा आइसकेपछि हाम्रो कुनै पनि प्रधानमन्त्री आइसकेपछि भनेको होइन, त्यो सोचेर अघि बोल्नुपर्छ। अब यो के हो कस्तो उहाँहरू हो, तर उहाँले भने बित्तिकै त्यो आएको होइन मैले भन्न चाहन्न। त्यो हामी यो त सानो हो नि, यो त अहिले सोसियल मिडिया भएछ, हाम्रो उता अहिले पनि त्यहाँ पीडित छन्। अब यो सोसियल मिडियाको यो नेटवर्किङको यो सब त्यहाँ व्यवस्था थिएन, अब बल्ल बल्ल भइरहेछ, बल्ल विकास भइरहेछ, यता विकास भइसकेको छ। तर अब त्यो भिडियो गर्दा भाइरल गरेपछि बल्ल नि, नत्र त्यति बेला त तिनीहरू पुलिसहरू पुरा आउँछन्, हात हतियार लिएर गाडीमा आउँछन् नि। त्यो गोलीकाण्ड मैले भनेको होइन, 2040 सालमा गोलीकाण्डमा तिनीहरू पुरा आफ्नो हात हतियार लिएर गोली चलाएन, हत्या भयो, शहीद भएन, त्यो त ठुलै काण्ड थियो नि। त्यो त अब त्यसको भिडियो बनाइ पर्दा त्यो बहुत ठुलो कुरा हुन्थ्यो नि। त त्यो यो भन्न बित्तिकै भएको होइन, यो हाम्रो बहुत ठुलो ठुलो कुराहरू 2020बाट नै।
यो ज्यादा चाहिँ 20 वर्ष पहिलेदेखि थियो। हुन्छ,
अहिले अनि अब एउटा मात्रै प्रश्न तपाईँलाई, जस्तो अनि यो प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँहरूले ठिकै ठान्नु भएको छ अथवा चाहिँ त्यसो नभनिदिएको भए हुन्थ्यो भन्ने तपाईँको भनाइ चाहिँ के छ यो विषयमा चाहिँ?
अब उहाँहरूको अब आफ्नो होला केही सोच विचारले भन्नुभयो होला, अब मैले त्यो भन्न सक्दिनँ। अब जुन पनि प्रधानमन्त्री जुन आउनेपछि यो देशको बहुत यो सेन्सिटिभ कुरा हो, यो भन्नेपछि हाम्रो देशमा बहुत नराम्रो किसिमको पर्न सक्छ, यो भन्ने कुरा अलि सोचेर बोल्नुपर्छ, त्यो त हामी भन्छौँ। तर अब उहाँको अब किन भन्नुभएको उहाँको आफ्नो प्रश्न होला, तर यो बहुत सोचेर बोल्ने कुरा हो। जुन प्रधानमन्त्री पनि हाम्रो देशमा आएपछि यो हाम्रो पनि मिचेछौँ भनेर भन्ने कुरा यो बहुत सेन्सिटिभ कुरा हो, यो भन्न अब सोचेर भन्नुपर्छ जुन प्रधानमन्त्री।
गलत छ,
अब यो अब भनेको त हामी अहिले मेरो त अब सुस्तामा जुन यो हामीले पनि मिचेछौँ भनेर त त्यो छैन, हाम्रो खुद मिचिएको छ, यो प्रमाण हाम्रोसँग छ।
सोच विचार गरेर बोल्नुपर्छ त्यो ठाउँमा पुगेको मान्छेले।
हजुर, अब यो सोच विचार गरेर बोलेर। अब मेरो शुभ नाम बाबु खान हो, म सुस्ता बचाउको अहिलेको संयोजक,
तपाईँको शुभ नाम के भन्नुभयो?
सुस्ता बचाउ अभियानको अहिले संयोजक बाबु खान।
नाम चाहिँ बाबु खान।
हजुर, देशभक्त जस्तै।
ए बाबु खान।
पीडित भाषा किन आउनु भएको छ? अब सुन्नु पऱ्यो। अब सुन्नु, मेरो सुस्ता वार्ड नम्बर 5 हो, सुस्ता दुलारू देश हो होइन। अनि त्यहाँको इन्डियाको पुलिसले आएर हामी सबैजनाको पिट्छ, लखेट्छ, अनि जग्गा जमिन जति छ त्यो अलिकता लाल पूर्जाको जमिन विवादी गरिदिए, फेरि हामी चुप लगाएर बसे। फेरि अरू त्यो नाला छ एउटा, नालाको यतापट्टि फेरि उखुमा आएर उखु काट्न लागे, बाटो बनाउन लागे। किन बाटो बनाउनु हुन्छ त? यो हाम्रो जग्गा हो नेपाल। अघि न तिमी भनिदिए यो नेपालको हो, आज किन यो बाटो बनाउनु लागेछ? अनि बाटो किन तेरो नेपाल भयो? यो त हाम्रो इन्डियाको हो, कसरी तपाईँको इन्डिया भयो? तेरोसँग केही छ? त्यो सोध्नु लाग्यो हामीसँग, केही छ? अनि प्रमाण? सर छैन। पछि हुन्छ, तर हाम्रै नेपाल हो। मेरो आमा यहीँ बिते, बुवा पनि बिते, हामी पनि बित्न बेला भइसकेछ। यो नेपाल हो त्यो भन्नुहुन्छ, कसरी नेपाल हो? तेरो केही प्रमाण छैन। त त्यही प्रमाणको लग त्यो पिट्छ, लखेट्छ, अनि दिनदिनै त्यहीबाट पीडित भएर हामी आछ यहाँ। यो बाइलेन्स आयो भनौँ, त्योसँग आफ्नो अब चित बुझाउन लाए, अब मन्दिरलाई त्यो केही नगिर्ता लाल पूर्जा त्यो जग्गा छुट्याइदिनु, नछुट्यायो भने म यहीँ बस्छु। त्यहाँ मरेर राम्रै हुन्छ, यहीँ मरेर।
तपाईँहरूसँग लाल पूर्जा छैन, नागरिकता छैन भन्नुभयो हो? भनेपछि सरकारले दिनु पर्यो भन्नु खोज्नुभयो?
आश लगाएर त्यहाँ आउनुपर्छ।
कहिलेदेखि हुनुहुन्छ यहाँ माइतीघरमा तपाईँहरू? कहिलेदेखि आउनु भएको माइतीघरमा?
यहाँ आज बिहान 4 बजी।
आजै आउनुभयो उहाँहरू, आज आउनुभयो।
आज आउनुभयो।
अनि अहिले जुन सरकार, अहिले नयाँ सरकार छ, जेनजी आन्दोलनपछि आएको सरकार छ, अब यो सरकारले तपाईँहरूको माग पुरा गर्ला भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ अथवा के छ तपाईँहरूको?
मन त छ हाम्रो, माग पुरा दिन्छ हाम्रो।
पुरा हुन्छ भन्ने आश छ
आश लगाएर आउनुपर्छ म।
केही समय अगाडि देशको प्रधानमन्त्रीले चाहिँ हामीले पनि भारतका भूमि मिचेका छौँ भनेर उहाँले संसदबाट बोल्नुभयो। त्यस पछाडि चाहिँ तपाईँहरूलाई झन् ठुलो यातना चाहिँ भारतका सुरक्षा फौजहरूले दिए भन्ने पनि छ। अघि तपाईँले भन्नुभयो तपाईँका पुर्खाहरू बिते, तपाईँहरू पनि अब त्यही ठाउँमा चाहिँ बित्दै हुनुहुन्छ अथवा तपाईँहरूका आगामी पुस्ताहरू पनि यसरी नै भारतको दबदबा सहेर मर्नुपर्ने अवस्थाहरू छ। तर हाम्रो देशकै एउटा प्रधानमन्त्री, जहाँ जेनजी आन्दोलनपछि आएको एउटा देशको प्रधानमन्त्रीले संसदमा उभिएर हामीले पनि भारतको भूमि मिचेका छौँ भनेर अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँहरूको मन चाहिँ कस्तो भयो अथवा त्यो ठिकै भन्नुभयो देशको प्रधानमन्त्रीले भन्ने लाग्छ?
नै त्यो हामी यो गलत जग्गा हो।
कि गलत भन्नु? गलत हो।
हाम्रो नेपालको भूमि इन्डियाले कब्जा गरेछ होइन, इन्डियाको कब्जा हामी गरे छैन।
हो, भनेपछि प्रधानमन्त्रीज्यूले भनेको कुरा चाहिँ गलत हो,
हाम्रो नेपालको त्यो त भनिदिए अनि त्यस्तै त्यो खराबी बानी भयो। त्यस्तो हामी गरे छैन। अनि हाम्रो नेपालको जग्गा त आफै लिएर आइछ, कहाँ आफ्नो जमिन दिन्छ हामीलाई? त्यो बेकार
भनेपछि तपाईँहरूको नि देशको प्रधानमन्त्रीलाई सुझाव चाहिँ के छ? यस्ता चिजहरूमा अलिकति संयमित भएर त्यहाँका नागरिकहरूको पनि भावनालाई बुझेर बोल्नुपर्छ भन्ने छ कि अथवा देशको प्रधानमन्त्रीले बोलिहाल्नुभयो ठिकै भन्ने छ?
प्रधानमन्त्री
जुन देशको प्रधानमन्त्रीले हामीले नेपालले पनि भारतको भूमि मिच्यौँ भनेर भन्नुभएको छ नि, त्यो चिज उहाँले भनिहाल्नुभयो ठिकै भन्ने छ कि अथवा यस्ता चिजमा चाहिँ विवेक पुर्याउनु पर्थ्यो भन्ने के छ?
राम्रो कि नराम्रो?
भन्ने छैन, नराम्रो
राम्रो हो कि नराम्रो भन्यो?
नराम्रो।
नराम्रो। त्यो त हाम्रो जग्गा त्यो आफै लिनुभएको छ, त्यो आफ्नो जग्गा कहाँ दिन्छ हामीलाई? दिन्न हाम्रै जग्गा।
भनेपछि भारतले छुन पनि दिँदैन नि त।
छुन्नै दिन्न। तपाईँ हजुरको यो मोबाइल हामी कसरी लग्ने?
हो हो हो, मिलेन।
यस्तो त लग्न मिल्दैन, चोरेर लगेर चोर हुन्छ होइन?
हो हो
हाम्रो हजुरको मोबाइल कसरी हाम्रो हुन्छ भन्नुहोस् त?
हो, भन्न खोजे जुन प्रधानमन्त्रीले भन्नुभयो त्यो गलत भन्नुभयो।
ऊ त भने गलत भने, तर ऊ त्यो
हजुरको शुभ नाम के हो? हजुरको शुभ नाम?
नाम
नाम, तपाईँको नाम?
बेच्ने आदो, बेच्ने आदो, आदो,
हजुर, बेचनी यादव। यादव कि
आदो आदो भैँसी,
आदो आदो बेचैनी आदो।
आदो? बेचनी यादव हो।
यादव नै हो, यादव।
आदो।